हजुर। तिमी आए परानै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो, ढाका टोपी सिरैमा।
हे तिमीलाई पाउँदिन कि भनेर नि हो,
म त परी पिरैमा।
ओके।
कसैलाई पनि नपर्नु।
युट्युबमा हाल्ने।
मेरो भाइ बहिनीहरू, किनभने मैले पनि पत्रकारिता गरेर सँगसँगै हिँडेका थियौँ कुनै समय, र त्यस कारणले मैले सबैजनालाई मेरो साइनो अनुसार तपाईँहरूलाई सबैजनालाई नमस्कार र विभिन्न क्षेत्रबाट पाल्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ। किनभनेदेखि हामीले हरिबहादुरको जुत्ताको शुभ मुहुर्तमा तपाईँहरूलाई जानकारी गराएका थियौँ अनि बिचमा केही सामग्रीहरू पनि आइसकेको थियो, तर ठ्याक्कै तपाईँहरूसँग भेटघाट गर्ने जमर्को मिलेको थिएन। तथापि पनि तपाईँहरूले त्यत्तिकै प्रायोरिटीमा हामीलाई चाहिँ साथ दिनुभएर हरिबहादुरको जुत्तालाई जनतासम्म पुर्याउनको लागि सुसूचित गर्नुभएको छ। यसर्थ तपाईँ सम्पूर्ण पत्रकारहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै बधाई पनि छ हजुरलाई। 19 गतेदेखि ठ्याक्कै कार्यकाल सुरुवात हुँदैछ। देशको शान्ति सुरक्षाको जस्तो जिम्मेवारी एकदमै गहन भूमिका निर्वाह गर्ने उसमा हुनुहुन्छ र तपाईँलाई शुभकामना छ। र विशेष अतिथिको रूपमा हरिबहादुरको जुत्ता भनेपछि यो हरिबहादुर सँगसँग काहीँ न काहीँ त्यो ठ्याक्कै मनैबाट जोडिने अत्यन्त प्रिय हाम्रो हाँस्य व्यङ्ग्य क्षेत्रका आदरणीय व्यक्तित्व दाई, मूर्धन्य व्यक्तित्व दाई, श्रद्धेय दाई मदन कृष्ण श्रेष्ठ दाईलाई अगाडि बढाउन चाहन्छु कृपया। र त्यसै गरेर विशेष अतिथिको रूपमा आज हाम्रो जुन गीत रिलिज गर्दैछौँ त्यो गीतको सर्जक हुनुहुन्छ उहाँ चाहिँ दानबहादुर कार्की, सङ्गीतकार हुनुहुन्छ र अझ उहाँलाई पेसाले चिन्दाखेरि एआइजी हुनुहुन्छ। उहाँ पनि यो सुरक्षासँग सम्बन्धित हुनुहुन्छ। दानबहादुर कार्की सरलाई पनि धेरै धेरै स्वागत छ आजको हाम्रो हरिबहादुर जुत्ताको। ओके, मैले सङ्गीतकार भने। Thank you so much. र कार्यक्रमको सुरुवातमा हाम्रा आजका प्रमुख अतिथिज्यूले खादा र टोपी लाउने कार्यक्रम छ। यहाँलाई चाहिँ टोपी र खादा लाएर हाम्रा प्रमुख अतिथिज्यूले उहाँलाई सम्मान गर्नुहुनेछ। यहाँ कृपया उहाँलाई खादा र टोपी ल्याइदिनु होला प्लिज। र त्यसै गरेर दानबहादुर सरलाई चाहिँ पुष्पगुच्छा दिनुको लागि हाम्रा अर्का प्रड्युसर मोहित वंश आचार्यज्यूलाई पनि अनुरोध गर्दछु। र यति बेला मैले देख्दैछु हाम्रा सिनेमा र यहाँलाई स्टेजमा मैले निमन्त्रणा गरेँ। र टोपी लगाइदिने कार्यक्रम गरौँ। ताली जाओस्।
जसले चाहिँ यत्रो साथ दिनुभएको छ र अनि उहाँहरूको करियरलाई अगाडि बढाउनका लागि उहाँ पनि आज सँगै हुनु पाउँदाखेरि एकदमै हामीलाई खुसी लागेको छ। आजको यो गीत चाहिँ दानबहादुर सरको रहेको छ, हाम्रो लिरिसिस्ट हुनुहुन्छ एआइजी, त्यसै गरेर भोकल रहेको छ आशिष अविरल, मेलिना राईको र दीपक शर्माको सङ्गीत रहेको छ। यो गीत हामी एकैछिनमा हेर्नेछौँ। अहिले भने चाहिँ शुभकामना शुभेच्छा लिनका लागि हाम्रा प्रमुख अतिथिज्यूलाई चाहिँ म यति बेला उहाँलाई भन्दा पनि प्रमुख अतिथिज्यू भन्दा पनि पहिले सुरुमा चाहिँ मदन दाईकै आशीर्वादबाट सुरु गरौँ जस्तो लाग्यो मलाई चाहिँ।
धेरै धेरै आशीर्वाद। हरिवंशलाई मेरो आशीर्वाद एकदम लाग्छ। हरिवंशको आशीर्वाद पनि मलाई लाग्छ। फेरि दुईजना एकले अर्कोलाई अत्यन्त फापेको मान्छे। 45 वर्ष भयो सँगै काम गरेको। 45 वर्ष काम भनेको not a joke, big achievement. Harivansh भनेको मेरो अत्यन्त फापेको, अत्यन्त विश्वास गर्न लायकको, अत्यन्त नजिकको, मेरो बोनाफाइड फ्रेन्ड भनिन्छ नि, एकदम विश्वास गर्न लायकको त्यस्तो मान्छे हो। एकदम गडसेन्ड, भगवान्ले पठाएको मान्छे, ईश्वरको वरदान हो हरिवंश मेरो। उसको हरेक पाइलामा म सफलताको कामना गर्दछु। म चाहिँ अब त्यो पार्किन्सनले गरेर आफ्नो शरीरकै ठेगान छैन, कुन बेला कहिले छिटो छिटो हिँडिरहेको हुन्छ, कहिले थचक्क बस्नुपर्ने हुन्छ। त्यहाँ फिल्म हेर्नलाई लामो रोल पनि म खेल्न सक्दिनँ, छोटो छोटो त अस्ति खेलेको छु मैले। अब यसमा चाहिँ अब पछि थाहा हुन्छ। त्यो सुख दुःख भन्ने फिल्म चल्दाखेरि मेरो मामाहरू भान्जाले खेलेको फिल्म हेर्न गएछ, हेर्न गएर हेरेँ, अहिले देखाउनु छैन, अहिले देखाउनु छैन, लास्टमा चाहिँ छैन छैन अरे। सुख दुःख भन्ने सुख दुःख भन्ने फिल्म हेर्नु पुगेछ। त्यस्तै यो हेर्नु होला, रमाइलो हुन्छ। र हरिबहादुरको जुत्ताको लागि धेरै धेरै शुभकामना छ। Hari, I love you, I respect you, I everything, you are my everything.
दाईको यो शुभ आशीर्वचन हाम्रो लागि विशेष रहनेछ। Thank you so much दाई। र म यति बेला सरस्वती हाम्रो टिमको नाम म लिन चाहन्छु। यति बेला चाहिँ हाम्रो यो गीतको मैले अघि नै भनेपछि लिरिसिस्ट हुनुहुन्छ एआइजी दानबहादुर सर, त्यसै गरेर भोकलमा रहेको छ आशिष अविरल सर। आशिष अविरल सर यति बेला अमेरिकामा हुनुहुन्छ। मेलिना राई हुनुहुन्छ फिमेल भोकलमा। त्यो सिनेमाका प्रड्युसर रहनुभएको छ सरोजोली मोहित वंश आचार्य, कृपया जोरदार ताली जाओस्, जसले यति धेरै ठुलो काम आँट्नु भएको छ र सफलताको शुभकामना पनि। र एक्जिक्युटिभ प्रड्युसर रहनु भएको छ शैलेश खत्री, शैलेश सरलाई पनि धेरै धेरै बधाई छ। र म सरस्वती कलाकारको नाम लिन चाहिहालेँ यति बेला। आदरणीय हरिवंश आचार्यज्यू हुनुहुन्छ हामी सामु। त्यसै गरेर कास्टमा हुनुहुन्छ स्वस्तिमा खड्का, कृपया जोरदार ताली जाओस्। अहिलेको एकदमै जल्दा फुर्ता हुनुहुन्छ, एकदमै उम्दा कलाकार हुनुहुन्छ, विशेष गरी कलाले ताली जाओस्। पछिल्लो पुस्ताका यस्ता व्यक्ति हुनुहुन्छ सङ्गीतमा। पन्तज्यूलाई पनि म यति बेला अगाडि बोलाउन चाहन्छु, दिव्य सर आउनु भएको छ। र त्यसै गरेर हरिहर,
हस्, धन्यवाद कार्यक्रम सञ्चालक भाइ। मदन दाई, हरिवंश आचार्यज्यू या लगायत यहाँ स्टेजमा उपस्थित विशिष्ट कलाकारवर्ग, साथै यहाँ उपस्थित तपाईँहरू सम्पूर्णमा मेरो नमस्कार। सर्वप्रथम त मलाई यहाँ बोलाएर यो गीत लन्चिङ प्रोग्रामको प्रमुख अतिथिको रूपमा यो दुई शब्द बोल्ने अवसर पनि प्रदान गर्नुभयो, यसको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो फिल्मको नाम सुन्दा बडो उत्साह छ, कतिखेर हेर्न पाऊँ जस्तो लागिरहेछ मलाई पनि। नामै हरिबहादुरको जुत्ता। कहिलेकाहीँ खालि जुत्ताको चर्चा हुँदाखेरि खालि साली भेनाको जुत्ताको मात्रै बढी चर्चा हुन्थ्यो, अहिले हरिबहादुरको जुत्ताको चर्चा फेरि सुरु हुन लागेछ। म यो फिल्मको त अब पूर्ण सफलताको कामना गर्छु नै, यहाँ पूर्ण सफलता हुन्छ भन्नेमा धेरै शङ्का गर्नुपर्ने ठाउँ छैन जस्तो लाग्छ। साथै यो गीत आज लन्च हुँदैछ, यो हाम्रो एआई साहब दानबहादुर कार्की साहबले गीत लेख्नुहुन्छ, अत्यन्त राम्रो गीत लेख्नुहुन्छ। उहाँको अरू अरू गीतहरू पनि एकदम लोकप्रिय छन्, कर्णप्रिय छन् र यो गीतको पनि म पूर्ण सफलताको कामना गर्न चाहन्छु। र यो तपाईँ हामी सबैले गुनगुनाउनलाई एकदम एकदम गुनगुनाइरहनु पर्ने खालको गीत बनोस् भन्ने कामना गर्छु। म यसको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
Thank you so much आजको प्रमुख अतिथिज्यू। अब मैले चाहिँ एक्साइटेड भएर हजुरलाई सुरुमै आइजिबी साहब भनेर सम्बोधन गरिसकेको छु, किनभने तपाईँको कार्यकाल सुरु हुँदैछ।
अनि मैले ठ्याक्कै यही बिचमा अब एकदम यहाँहरूसँग बसेर यो गीत हेर्ने, पुरा हेर्ने एकदम रहर हुँदा हुँदै पनि त्यस्तै एउटा विशेष, तपाईँले भनिहाल्नु भने विशेष एउटा मिटिङ छ मेरो, त्यस कारण टाइम ठ्याक्कै 2 बजे पुग्नुपर्ने थियो, अलिकति 5-7 मिनट ढिलै गरी भए पनि पुग्ने गरी म यहाँ सबैबाट बिदा पनि हुन चाहन्छु। हस् त, नमस्कार।
नमस्कार। आज आयोजित यो गीत लन्चिङ कार्यक्रमका प्रमुख अतिथिज्यू भर्खर गइसकेको छ, विशिष्ट अतिथिज्यू खास गरिकन समादरणीय मदन दाई, हरिवंश दाई र यस स्टेजमा भएका विशिष्ट, यहाँ कस्तो अचम्म छ भने उता दीपक हुनुहुन्छ, यता प्रकाश हुनुहुन्छ। दीपकबाट प्रकाशसम्म कि यहाँ सबै त्यो दीपक पनि सुरु गर्ने र प्रकाशले सबैतिर फेरि छर्ने हुन्छ। उहाँ चाहिँ सबैतिर छर्ने, सबै छर्ने मान्छे फेरि उहाँ चाहिँ गीत पनि, सङ्गीत पनि, नृत्य पनि, द्वन्द्व पनि, कलाकारिता पनि, यत्रो सबै कुराको सङ्गम भएको कलाकार पनि यहाँ हुनुहुन्छ। बहिनी पनि सबै यो नृत्यदेखि लिएर कलाकारितासम्मको लागि सम्ममा अहिलेसम्ममा सर्वोत्कृष्ट, एकदमै राम्रो। अब गीतबाट पनि यहाँ देखिहालिन्छ एकछिनमा। अब मैले अब थोरै मात्रै भन्छु, सबै भन्यो भने त फेरि अब के भन्ने होला। अब दाईको त कुरै नगरौँ, दाईको चाहिँ राता मकै त सबैको मुखे मुखैमा छ। र यो चलचित्रका दुईटा यो निर्माता भाइ सरोज ओली भाइ र मोहित भाइ दुइटै, मोहित भाइ खोइ कता जानुभयो? ए यहीँ हुनुहुँदैछ, यहीँ पो हुनुहुँदैछ। दुइटैलाई मेरो एकदमै शुभकामना छ र सबै हामी सबैलाई शुभकामना छ। अब गीतको कुरा गर्दाखेरि यो अब यहाँ भन्यो ढाका टोपी भनिसकेको रहेछ होइन, ढाका टोपी सिरैमा भयो हुनाले हामी सबैले टोपी लाउने जतिले ढाका टोपी यतातिर धेरै जसो लगाइएको छ। मोहित भाइलाई त सरोज भाइलाई पनि टोपी त लगाइदिनु पर्थ्यो, खै किन टोपी। मूल रूपमा आज रिलिज हुने यो ढाका टोपी सिरैमा भन्ने गीत, यसभित्रको शब्द सङ्गीत त यस पछाडि आउने नै छ, तर आउनुभन्दा अगाडि यहाँहरूले विश्लेषण गर्ने, हेर्ने, मनोरञ्जन गर्ने यी विषयवस्तुहरू छन्। यो यसभन्दा अगाडि चाहिँ अलिकति ढाका टोपीले नेपाली संस्कृति, नेपाली पुरुषको गौरव र ढाका टोपी हाम्रो हिमाली शिर जस्तो, मेरो टोपी हिमाली शिर जस्तो, यो पहिला पनि यसरी व्याख्या गरिएको छ टोपीलाई। ढाका टोपी चाहिँ हामी नेपालीहरूले धेरैले सबैले प्रयोग गरेका छौँ, पुरुष जतिहरूले। आजकल चाहिँ त्यति टोपी लाउने चलन नभए पनि तिहारमा, अब तिहार आउँदैछ, दसैँमा गीत फिल्म रिलिज हुने, दसैँदेखि ढाका टोपी लाएर यहाँ चाहिँ जमरा सिउरिने हो। त्यसपछि तिहारमा ढाका टोपी लाएर फेरि दिदीबहिनीहरूले त्यो ढाका टोपी लगाइदिने। यस्तो नेपाली संस्कृतिको अभिन्न अङ्गको रूपमा रहेको ढाका टोपी र नेपाली पुरुषको र नेपाली गौरव को विषयवस्तु भएको ढाका टोपी यो फिल्ममा छ। र यो एकातर्फ यो फिल्मले ढाका टोपीका कुरा गर्छ, पुरुषको गौरवको कुरा गर्छ भने अर्कोतर्फ फेरि रातो रिबनको कुरा गर्छ। रातो रिबन नेपाली नारीहरूको सौन्दर्यको प्रतीक पनि हो र त्यो अलिकति गीतले भने जस्तै त्यो नारीको शौर्यको प्रतीक पनि हो। रातो चिज हामीले विजय मनाउँदाखेरि पनि रातै लाउँछौँ, रातो चिज त्यो पनि हो। यो दुइटैको सङ्गम भएको गीतले एकातर्फ चाहिँ अब यहाँ अहिले एकछिनपछि आउँछ पुरुषको प्रेम प्रस्ताव र महिलाको युवतीको चाहिँ आफ्नो स्वनिर्णयको कुरा। युवतीहरू स्वनिर्णय गर्न सक्छन्, यहाँ फिल्ममा पनि स्वनिर्णय गरेर आउनेछन्, आफै नै म किन नहेर्नु त म भनेर आउनेछन्। महिलाको, नारीको, युवतीको स्वनिर्णय, युवकको चाहिँ प्रेम को प्रतीकका द्वन्द्वात्मक विषयवस्तुलाई गेयात्मक रूपमा यसमा प्रस्तुत गर्ने कोसिस गरिएको छ। यो गीतले एउटा प्रेम स्वीकृति, त्यसमा चाहिँ अलिकति द्वन्द्व जस्तो त्यो हुन्छ नि, फकाउने फुलाउने पनि हुन्छ। सबैले एक जमानामा सबैले प्रेम गर्छन् भनिन्छ, पछि गरेनन् भने पनि एउटा समय चाहिँ सबैलाई प्रेम नगरी नहुने स्थिति आउँछ भन्छन्। सबैले गर्नुभएकै हुन्छ प्रेम, होइन? प्रेम चाहिँ अब व्यक्तिसित, ठाउँसित, प्राणीसित, वस्तुसित, सबैसित पनि हुन्छ र व्यक्तिसितको चाहिँ अझै यहाँ प्रेमका कुराहरू पनि छन्। यो पुरुषले त्यसो गर्छ। 100 वर्ष बाँच्ने भने 100 वर्ष बाँच्न छोडे आजकल मान्छे, प्रेम पाए 100 वर्ष बाँच्ने भन्नुहुन्छ।
केटाले त्यसो भन्छ, केटीले चान्स छैन भनेर आफ्नो आत्मनिर्णयको कुरा पनि गर्छ। यी विषयवस्तु समेटिएको यो गीत चाहिँ अब अलिकति राइम भन्छौँ हामी, राइम र रिदमका, म अङ्ग्रेजी लिटरेचरको विद्यार्थी पनि हो, राइम र रिदमका कुरा गर्छौँ। यतातिर अब अनुप्रास र अन्त्यानुप्रास भन्छ, आजकल चाहिँ तुकान्त पनि भन्दो रहेछन्। तुकान्त अन्तिममा त्यो टुक्का तुक्का मिल्ने भयो हुनाले तुकान्त पनि भन्छ। यो सहितको गीत छ। आशा छ यो गीतलाई सुनेर सबैले मन पराइदिनु हुनेछ। साथै यो फिल्ममा रहेको गीत त एउटा सानो अंश मात्रै हो, त्यो समग्र रूपमा यो फिल्म चाहिँ अत्यन्त अत्यन्त त्यो इन्टरवुभन भन्छ, एकदमै त्यो स्वेटर बुने जसरी सर्लक्क बुनिएको छ। त्यसमा एउटा फिल्मका सबै रसहरू, नवरसहरू, एउटा चाहिँ सिर्जनामा हुने नवरसहरूको सङ्गम हो यो फिल्म। त्यसकारणले यी नवरसहरूको आस्वादन गर्ने मौका सबैलाई मिल्नेछ। यो नवरसहरूको आस्वादन गर्दै दसैँ चाहिँ एकदमै शुभ रूपमा सबैले मनाउन सक्नुहुनेछ, सकिनेछ भन्ने पनि आशा छ। र सम्पूर्ण रूपमा यो फिल्मका निर्माता र मूल रूपमा यो फिल्मलाई सबैले हेर्नुहुन्छ, यो फिल्म सफल हुनेछ। फिल्म सफल हुँदा गीत पनि सफल हुनेछ, अलिकति लोभ नि आफ्नो होइन, अलिकति गीत पनि सफल हुनेछ भन्ने पनि आशा। गीत त फिल्मको एउटा सानो अंश हो, गीत, द्वन्द्व, ह्युमर, कन्फ्लिक्ट, त्यसमा अब यो यसमा इन्भेस्टिगेटिभ कुराहरू पनि थुप्रै छन्। त्यसमा पुलिसको युनिफर्ममा त्यहाँ आज आउनु भएको छैन हाम्रो बहिनी, उहाँको पनि भूमिका छ।
आइलिप्सिस हो, आइलिप्सिस इन्टरटेनमेन्ट र त्यसै गरी क्यानाडाको रहेको छ अग्नि इभेन्ट, अग्नि इभेन्टलाई पनि thank you so much.
जी र प्रकाशजी बिच चाहिँ सम्बन्ध त्यस्तो राम्रो छैन भनेर हल्ला धेरै छ होइन, तर प्रोग्रामहरूमा चाहिँ तपाईँहरू दुईजना सँगै हिँडेको देख्दै गर्दाखेरि चाहिँ यसको बारेमा थोरै खुलासा गरिदिनु।
यसले सिकायो फेरि।
यो त सुरुमै एकदमै छेप्यास र दुईजनालाई सुरुमा अलिकति क्रिएटिभ कुरा के फिल्मको बारेमा होइन, अलिकति हजुर के राखौँ? ए ल मैबाट सुरु गरौँ है त्यसो भए। फर्स्ट अफ अल त thank you very much यहाँ सबैजनालाई यहाँ आइदिनु भएकोमा। आज अलिकति फर्मल प्रोग्राम धेरै भएको भएर अलिक बोरिङ पनि भइसक्यो जस्तो लाग्यो यहाँलाई, त्यही भएर keep it very short. हाम्रो दोस्रो गीत हो यो। फर्स्ट सङले चाहिँ अब मान्छेहरूले मन पराइदिइराख्नु भएको छ। मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हरिदाईसँग मेरो पहिला पनि हाम्रो फ्यु कामको लागि कुरा भइरहेको थियो, बट के के नमिलेर त्यस्तो ठ्याक्क जुरेको थिएन। यो प्रोजेक्टमा आएर जुट्दाखेरि चाहिँ म एकदमै खुसी छु र सानैदेखि हुन्छ नि उहाँसँग यसरी उहाँलाई देखिरहेको मान्छेलाई यसरी सँगै स्क्रिन सेयर गर्न पाउँदाखेरि, उहाँको क्रिएटिभ प्रोसेसमा आफू पनि इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र हरिदाईहरू भनेको त लगभग मेरो एज त उहाँहरूले काम नै गरिसक्नु भयो होला होइन, त्यही पनि यस्तो रिसेप्टिभ मान्छे मैले I think यो चाहिँ आज भन्नै पर्छ होला। त्यो टाइमदेखि काम गरिराख्दाखेरि पनि यति रिसेप्टिभ हुनुहुँदो रहेछ उहाँहरू, हुन्छ नि क्रिएटिभ प्रोसेसमा हामीलाई सँगै राखेर तिमीहरूलाई के लाग्छ हुन्छ नि, त्यो एकदमै त्यो रिसिभ गर्ने देखेर चाहिँ अझ मलाई त्यो हुन्छ नि उहाँहरू यत्तिकै यो ठाउँसम्म आइपुग्नु भएको होइन रहेछ, जसरी अपडेट हुन खोज्नुहुन्छ, जुन एनर्जीका साथ आज पनि काम गरिराख्नु भएको छ। सो गर्दाखेरि हाम्रो लेजेन्डरी एक्टर्सहरू हुनुहुन्छ सबैजना। दिपेन दाईसँग त सबैभन्दा मैले धेरै कोसँग को डिरेक्टरसँग काम गरेको छ भन्दा I think Dipen दाईसँगै होला। जहिले पनि दाईसँग काम गर्दाखेरि एज एन एक्टर एकदमै मैले आफ्नो इनपुटहरू दिन पाउँछु। दाईले एकदमै राम्रो तरिकाले मलाई भनौँ न एज एन एक्टर पनि बुझ्नुहुन्छ र म पनि एज अ डिरेक्टर एकदम बुझ्ने हाम्रो त्यो खालको केमिस्ट्री छ। र प्रियङ्का दिदीसँग पनि मेरो एकदमै धेरै स्क्रिन सेयर गरेको एक्ट्रेसमा पर्नुहुन्छ। सबैजना हाम्रो लेजेन्ड एक्टर्सहरू हुन्छ, मैले नाम छुट्याएँ भने। सो या फेरि पनि हरि दाई, सरोज दाई, सबैजना, मोहित दाई, सबैजना thank you very much.
स्वस्तिमाजी, प्रकाशजीसँग नाच्न कतिको गाह्रो भयो?
प्रकाशजीसँग भन्ने हुँदैन, नाच्ने यसै पनि अब गाह्रै हुन्छ सेटमा होइन, अलिकति गर्मी हुन्छ कहिलेकाहीँ, अलिकति तपाईँले त्यही हिसाबले म्यानेज गरेर अब कोरियोग्राफरहरू हुनुहुन्छ, उहाँहरूले अलिकति गाह्रो स्टेप्सहरू दिएको बेलामा गाह्रो हुन्छ।
हजुर।
प्रकाशजीसँगै अरू कोहीसँग गाह्रो भन्ने त्यस्तो हुँदैन, काम गर्दाखेरि कहिले गाह्रो साह्रो त भइहाल्छ नि।
प्रकाशजी, एउटा अद्भुत परिवर्तन देखियो क्या पछिल्लो टाइम डान्समा चाहिँ तपाईँको। अस्ति एउटा रियालिटी सोमा पनि एकदम राम्रो नाचेको देखाएको थियौँ, अनि रिसेन्टली योभन्दा अगाडिको तपाईँहरूको अहिले हिट भइरहेको गीतमा पनि राम्रो स्टेपहरू, त्यो के तयारी गर्नु भएको थियो, कहाँ बसेर त्यत्रो तयारी गर्नुभयो तपाईँले?
Thank you so much Anup sir, केही त राम्रो भइरहेको रहेछ, खुसी लाग्यो। होइन, म नाच्न चाहिँ पहिला पनि नाच्थेँ। मैले वास्तवमा लाइफमा जतिवटा गीत गाएको छु त्योभन्दा बढी म्युजिक भिडियोहरू गरेको छु।
अब तपाईँहरूलाई चाहिँ के सम्बन्ध बिग्रिरहँदा पनि होइन, अब फिल्म रिलिज छ, फिल्मलाई घाटा नहोस् भन्ने हिसाबले मिडियामा चाहिँ देखासेखी हो कि भन्ने कुराहरू आउन सक्छ, के हो?
मिलाएर भन्दैन।
को हाँस्यो? ल।
होइन, मलाई अचम्म लागेको चाहिँ खासमा यो कुरा नै कहाँबाट आयो भनेर चाहिँ मलाई रमाइलो लागिरहेछ खासमा। त्यस्तो त हुँदै होइन नि। स्वस्तिमाजीसँग उहाँले भने जस्तै हामीले पछिल्लो समयमा म चलचित्र क्षेत्रमा आएदेखि मैले सबैभन्दा बढी चलचित्रको बारेमा बुझेको, कुरा गरेको, कुराहरू सेयर गरेको साथी हुनुहुन्छ स्वस्तिमाजी। भनेपछि त उहाँसँग त्यसरी अब मनमुटाव गर्ने, झगडा गर्ने भन्ने त हुँदैन। त्यस्तो त 1% पनि होइन जे बाहिर आइरहेको छ। अब काम गर्ने बेलामा चाहिँ जस्तो अब बोलिरहने बेलामा कहिलेकाहीँ थाकेर एकैछिन नबोल्दा अथवा आफ्नो ठाउँमा बसेर उ गर्दा पनि ए बोलिरहने मान्छे एकैछिन बोलेन भने पनि ए के भएछ यिनीहरू बिच भनेर बाहिरबाट हेर्दा त्यो चित्र कस्तो देखिन्छ त्यो चाहिँ मलाई थाहा भएन। तर त्यस्तो केही पनि छैन है।
ओके, तपाईँको दोस्रो चलचित्र हरिबहादुर
चलचित्र चाहिँ होइन, यो मेरो रिलिजको हिसाबले नै चौथो चलचित्र हो होइन।
सरी, तेस्रो।
होइन, धेरै कुरा नै दिएको छ नि। मैले तपाईँहरूसँग सायद यसरी भेटघाट पनि चलचित्रकै माध्यमबाट भएको छ। रिसेन्टली यो स्टेजमा बसेर बोलिरहँदाखेरि चाहिँ मैले तपाईँले मसँगै हेर्नु न, मैले आदरणीय दिपेन्द्र के खनालसँग उहाँको निर्देशनमा काम गर्ने मौका पाइरहेको छु, जसले नेपाली चलचित्रमा यस्तो राम्रो राम्रो चलचित्रहरू दिइरहनु भएको छ। लेजेन्ड हरिवंश आचार्य, जसले आफैले लेख्नुभएको कथा हो यो। हामीले बच्चाबाट नेपाली सिनेमाको कुरा गर्नुपर्दा, नेपाली कला क्षेत्रको कुरा गर्नुपर्दा एउटा आइकोनिक क्यारेक्टर हो हरिबहादुर, जसलाई चाहिँ सम्भवतः हरिदाईकै जीवनमा पनि यो एकदम रेयरली भन्छ। हामी सयौँ सयौँ पात्रहरू निभाउँछौँ, धेरै चलचित्रहरू गर्दाखेरि, म्युजिक भिडियो गर्दाखेरि विभिन्न पात्रहरूको बारेमा भन्छौँ। हरिदाईले पनि आफ्नो जीवनकालमा यति धेरै पात्रहरू निभाउनु भएको छ, कहिले वनपाले भएर, कहिले के भएर, कहिले के भएर। तर आज पनि हरिबहादुर, हरिवंश आचार्य नाम लिने बित्तिकै हरिबहादुर भन्ने त्यो एउटा क्यारेक्टर चाहिँ हाम्रो दिमागमा आइरहेको हुन्छ। र त्यो क्यारेक्टरसँग म अझ सबभन्दा बढी मैले यो फिल्ममा चाहिँ अब यहाँ भन्न मिल्छ कि मिल्दैन, I'm sorry, तर स्वस्तिमाजीसँग भन्दा बढी हरिबहादुर हरिदाईसँग मैले स्क्रिन सेयर गर्ने मौका पाएको छु। सो त्योभन्दा ठुलो उपलब्धि मेरो जीवनमा अरू के हुनसक्छ। सो चलचित्रले मलाई धेरै कुरा दिएको छ। म धन्य छु, म आभारी छु चलचित्र क्षेत्रप्रति। Thank you.
सबैभन्दा पहिले म यहाँ जति उपस्थित हुनुभएको छ आदरणीय पत्रकार साथीहरू, मेरो आदरणीय मदन किशन दाई, त्यसै गरी गीतकार सर दान विक्रम सर र सबै होल टिम, हाम्रो टिम, हाम्रो क्याप्टेन, चलचित्रको क्याप्टेन दिपेन्द्र खनालज्यू लगायत हामी सम्पूर्ण चलचित्र कर्मीहरू यहाँहरूलाई हामी एउटा केही बहाना बनाएर भेट्ने अवसर खोजिराखेका थियौँ र त्यो बहाना के हुन्छ त भनेदेखि गीतलाई हामी यसरी सिनेमामा देखाउँ र गीत त युट्युबमा अब एकछिनपछि आइहाल्छ, गीत हेर्ने एउटा बहाना मात्रै हो र हाम्रो सबैभन्दा ठुलो बहाना त हाम्रो चलचित्र देखाउने हो र त्यो चलचित्रलाई विश्वव्यापीकरण कसरी गर्ने नेपालीहरूमाझ भनेपछि हामीले तपाईँहरूको क्यामेराको, तपाईँहरूको बौद्धिकताको सहारा लिनलाई आज हामीले तपाईँहरूसँग भेट्ने शुभ अवसर जुटायौँ र तपाईँहरूले हाम्रो चलचित्रलाई सफल बनाइदिनुमा तपाईँहरूले ठुलो भूमिका खेलिदिनु हुनेछ पक्कै पनि। र हरिबहादुर चलचित्र बन्नुमा चाहिँ मलाई हरिबहादुर हामीले सिरियल 52वटा भाग सिरियल बनायौँ मदनबहादुर हरिबहादुर नामले र पछिल्लो पुस्ता जसरी अहिले 14, 15, 12, 13 वर्षका बच्चाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो हरिबहादुर भन्ने एउटा क्यारेक्टर नभएको भए सायद त्यो एउटा भ्याकुम हुन्थ्यो होला, ग्याप हुन्थ्यो होला। मलाई त्यो कन्टिन्युएसन गर्नको लागि यो क्षेत्रमा आइरहनको लागि त्यो क्यारेक्टरले एउटा गजब एउटा संजोग जुटाइदियो। र त्यो हुन त मैले पहिले गरेका, हामीले मदन दाई हामीले गरेका पहिलेका क्यारेक्टरहरू पनि बलिया थिए, राम्रै भएका थिए, तर पछिल्लो समयमा चाहिँ सजिलो पनि र बच्चाहरूलाई असाध्यै रमाइलो मनपर्ने क्यारेक्टर हो त्यो। र त्यसलाई चाहिँ मैले अब टेलिभिजनमा मात्रै सधैँ गर्नलाई चाहिँ फेरि स्पोन्सर पनि चाहियो, अनेक फन्डिङहरू पनि जुटाउनु पऱ्यो। र यसलाई चाहिँ यो क्यारेक्टरलाई हामीले ठुलो पर्दाको चलचित्रमा पनि यसलाई अब कैद बनाउन सक्यौँ भनेदेखि एउटा पछिसम्म रहने केही चिज बन्ला भन्ने आशाले र यसलाई चाहिँ हामीले चलचित्रकरण गरेको हो। र चलचित्रमा टेलिभिजनमा गर्दाखेरि तपाईँको के भनेदेखि सिरियल गर्दाखेरि कथामा त्यस्तो विधि धेरै बाँधिएर बस्नु पर्दैन र चलचित्रमा चाहिँ क्यारेक्टर एउटा क्यारेक्टर भएको हुनाले त्यो चलचित्रको फिल्मको धर्म चाहिँ त्यो क्यारेक्टरलाई सुरुदेखि लास्टसम्म मेन्टेन गरेर जानुपर्ने क्यारेक्टर बनाउनु पर्छ। र यसमा चाहिँ हरिबहादुरले चाहिँ टेलिभिजनमा हरिबहादुर रोएको थिएन, हरिबहादुरले सबैलाई अरूलाई रुवाउँथ्यो मात्रै, त्यो रुवाएर अरूलाई रुवाएरै पपुलर भएको क्यारेक्टर हो। तर चलचित्रमा आइपुग्दाखेरि हरिबहादुर आफै पनि रुन्छ। यसको फरक चाहिँ अलिकति फरक विश्लेषण त्यसरी गर्न सकिन्छ। र हाम्रो टिम एकदमै बलियो टिम थियो चलचित्रमा, हामीले एकदमै सजिलैसँग यत्रो काम गऱ्यौँ। त्यसमा चाहिँ अब हाम्रो सरोज भाइ, सरोज ओलीको चाहिँ साँच्चीकै एउटा अद्भुत लिडरसिप छ। यो चलचित्र बनाउनलाई चाहिँ असाध्यै नै गाह्रो काम हो, यो चलाउन असाध्यै गाह्रो काम हो। र चलचित्र त अहिले आएर चाहिँ आर्टभन्दा पनि एउटा कसिनो जस्तो भइसकेको छ। यहाँ खालि पैसाको मात्रै कुरा गरिन्छ, कति करोड ग्रस गर्यो अनि फिल्म कस्तो भयो भन्ने सोध्नुभन्दा पनि कति करोड ग्रस गर्योमा हामी त्यहाँ केन्द्रित भइरहेको छौँ आज। र एउटा हामीले चलचित्रमा चाहिँ हाम्रो लगानी भएको पैसा उठोस् भन्ने त जसलाई पनि आश लाग्छ। त्यो पैसा उठ्यो भनेदेखि नाफा भनेको चिज चाहिँ पछि हामीले हाम्रो कृतिले राम्रो गर्न सक्यो भने प्राप्त गर्ने एउटा उपहार हो, पुरस्कार हो। त्यसरी हामीले त्यसलाई जाने पो नाच्नु त मान्छेले आफूले जानेको काम गर्ने हो होइन। यो चाहिँ म चाहिँ मभन्दा सिकायो भने बाँदरले नै राम्रो नाच्छ होला। मैले धन्न यति नचाउनु भयो किरण भाइले। यो यसमा आफ्नो भाग लगाएको छौँ हामीले। यसमा अभिनय ग्ल्यामरको भाग चाहिँ स्वस्तिमाजी, प्रकाशजी र अरू जति आर्टिस्ट हुनुहुन्छ सबै उहाँहरूको भागमा राखेको छ। मेरो चाहिँ एक्टिङ मात्रै मेरो भागमा परेको छ। त्यसैले मैले आफैले रिक्वेस्ट गरेर मेरो धेरैवटा सर्ट नराख्नुहोस् है भनेर, किनभने गीत मेरै कारणले फ्लप भइदियो भने त बर्बाद हुन्छ। यस्तो यस्तो सुन्दर सुन्दरीहरू हुनुहुन्छ यहाँ, यति जिउ चल्ने मान्छे, अनि म चाहिँ खालि मुख चल्ने मात्रै हो। मुख चल्ने भन्दा जिउ चल्नेले धेरै नाच्यो भने राम्रो हुन्छ जस्तो लाग्यो। हामी स्टोरीको डिमान्ड हो यो गीत र स्टोरीको डिमान्डलाई नै हामीले फुलफिल गरेका छौँ। र हरिबहादुरलाई चाहिँ जबरजस्ती गाउन लगाएको भए, नाच्न लगाएको भए थोपरेको जस्तो देखिन्थ्यो होला, र यो हामीले थोपरेनौँ। केही पनि हरिबहादुरले नै सबै थोक गर्नुपर्छ भन्ने छैन। त्यो मलाई चाहिँ के भने मेरो धेरै लामो भयो कि भन्ने पिर पनि लाग्थ्यो। त्यस कारणले अरू हामी सबैले भाग पुर्याएरै काम गरेको एउटा त्यो अनुसार चाहिँ यस्तो भएको हो। त्यो त अर्काको अधिकारको हनन गर्ने कुरा आउँदैन नि। जसरी मैले रिलिज गर्ने मेरो अधिकारको कुरा हो, त्यसै गरिकन हामीले उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ र उहाँहरूले पनि सिनेमा बनाउन पाउनुपर्छ, चलाउन पाउनुपर्छ। अब हामी सबै सिनेमा हलमाहरूमा हामी बाँडेरै काम गरौँला नि त, बाँडेर काम गरौँला, सबैको पैसा उठोस्, सबैको सिनेमा सफल होस्, त्यसमा कुनै सुपरहिट होला, कुनै ठिकै होला। हामी चाहिँ त्यो उद्देश्यले आएको हुनाले सोलो मागेर पाउने चिज पनि होइन यो डेटमा, अनि मागेर पाउने चिज भए पो माग्नु, तर माग्नु पनि मन लाग्दैन, किनभने सबैलाई आफ्नो कृति आफूले बनाएको चिज चाहिँ यो टाइममा रिलिज गर्नु पायो भनेदेखि आफ्नो अनेक दृष्टिकोणले यसलाई सुरक्षित भइन्छ भन्ने सबैको आशा हुन्छ। त्यही आशा अनुसार हामी उहाँहरूलाई पनि रेस्पेक्ट गर्छौँ, उहाँहरूको पनि सिनेमा सफल होस्। हजुर।
क्यारेक्टर हामी सबैलाई थाहा छ, सानैदेखि हामीले यो क्यारेक्टर हेर्दै आएको क्यारेक्टर हो होइन। अब यो फिल्ममा तपाईँले फिल्म बनाउँदाखेरि यो क्यारेक्टरलाई जस्टिफाई गर्न कतिको गाह्रो थियो, प्लस कतिको हावी हुनुभएको थियो यो हरिबहादुरको क्यारेक्टर फिल्ममा तपाईँले प्रेजेन्ट गर्न कतिको हावी भएको थियो भनेर?
धन्यवाद। त्यस्तो त केही अनुभव रहेन। एउटा मलाई सिनेमा सुटिङ जाने बेलामा चाहिँ एउटा अलिकता जुन हरिबहादुरको क्यारेक्टर चाहिँ हामीले टेलिभिजनमा बच्चैदेखि हेरेर आएको, त्यसको एउटा चाहिँ धेरै कुराहरू चाहिँ दिमागमा मनमा थियो र अब त्यही कुरा चाहिँ हरिदाईको पनि धेरै ग्यापपछि चलचित्रमा त्यो क्यारेक्टर आउँदाखेरि चाहिँ त्यो क्यारेक्टर जीवन्त त्यही रूपमा आउँछ कि आउँदैन भन्ने चाहिँ मलाई एउटा सुटिङमा जानुभन्दा अगाडि चाहिँ एउटा मनमा अलिकता कुरा थियो। र जब पहिलो दिन सुट भयो, हरिदाईलाई मैले जब त्यो क्यारेक्टरमा देखेँ, मेकअप गरेर आउनु भएपछि जब उहाँ बोल्नुभयो, साँच्ची नै त्यो म चाहिँ फेरि त्यो ब्याक टु त्यो पहिलाको त्यो आफ्नो एउटा स्कुल डेजमा त्यो पहिलाको जुन एउटा हामीले टेलिभिजनमा हेरेको त्यो दिनमा पुगेँ मैले त्यो क्यारेक्टरलाई देख्ने बित्तिकै। र त्यही दिनबाट म एकदमै कन्फर्म भएँ कि यो क्यारेक्टरलाई लिएर कुनै पनि शङ्का छैन। र अहिले पनि हरिदाईले जुन एजमा त्यो क्यारेक्टर निभाउनु भएको छ त्यो त्यत्तिकै जीवन्त छ, त्यत्तिकै काहीँ पनि त्यो अलिकति पनि त्यो खोट लाउनु पर्ने अथवा पहिला हरिबहादुर यस्तो थियो अहिले यस्तो भएछ भन्नु पनि काहीँ पनि छैन। र हरिबहादुरको क्यारेक्टर चाहिँ अब चलचित्रमा अहिले दाइले भन्नुभयो जस्तो सिरियलमा भएदेखि चाहिँ उसले मात्रै कथामा जता पनि जम्प मार्न सक्थ्यो, तर चलचित्रमा चाहिँ सबैको चाहिँ एउटा त्यो एउटा पटकथामा बुनिएको हुन्छ अलरेडी। त्यसले गर्दाखेरि हरिबहादुरको क्यारेक्टर बेला बखतमा बहकिएर जम्प मार्छु भन्दा पनि त्यो मार्न नपाउने गरी चाहिँ कथा बुनिएको हुन्छ र त्यो दाइले नै बुन्नु भएको थियो। त्यसले गर्दाखेरि मलाई त केही पनि हाई सन्चै भयो, केही गर्नै परेन होइन। Thank you.
धन्यवाद प्रश्नको लागि। रक त होइन, लोकबेसमै बसेर गरेका छौँ। त्यो अलिकति अब अन्तरामा जाँदाखेरि चाहिँ अलिकति थोरै नयाँ प्रयोग गरेको, तर त्यो प्रयोग एकदमै बिल्कुल त्यो फरक तरिकाको प्रयोग पनि होइन, ठिक्कै हाम्रो जनरल हामी नेपाली समाजमै बस्ने प्रयोग गरे हो। अब गीतको प्रसङ्गमा, गायक गायिकाको प्रसङ्गमा चाहिँ हो, हामीले मलाई त एकदमै प्रकाशजी यहाँ हुनुहुन्छ, अब बहुआयामिक भन्छु मैले। अब एउटा गीत चाहिँ उहाँ आफै गाएर पनि अस्ति हामीले रिलिज भइसक्यो, उहाँ सबै उहाँको शब्द सङ्गीत सबै चिज थियो। अनि विशेष गरी टिमसँग हामी सल्लाह गरिसकेपछि चाहिँ टिमले चाहिँ हामी सबै, मैले मात्र भन्दा पनि टिमसँगै हामी बस्दाखेरि चाहिँ आशिषजीसँग एउटा काम गीतको चाहिँ उहाँलाई अलिकति एटिट्युड चाहिएको टाइपको एउटा अलिकति त्यो चाहिएको थियो। लगभग हेर्दाखेरि चाहिँ क्यारेक्टरको हिसाबले हेर्दा हरिबहादुरको छोरो कति चटपटे होला, त्यो चटपटे क्यारेक्टरको लागि चाहिँ एउटा त्यो आवाज चाहिएको थियो कि। अनि त्यो गर्दाखेरि चाहिँ हामीले आशिषजीलाई चाहिँ हामी सबै टिमले नै सल्लाह गरेर लिएको हो।
पर्ने जरुरी हुँदैन, जति वर्ष बाँचिन्छ त्यसलाई चाहिँ 100 वर्ष जसरी बाँचिनु पर्यो, त्यो सिग्निफिकेन्स हुनु पर्यो लाइफमा।
हो हुँदैन। 100 वर्ष कुनै लेखेर
जति बाँच्नुहुन्छ, एक वर्षै किन नहोस्, आज एक दिन मात्रै किन नहोस्, 100 वर्ष बाँचेको जस्तो त्यो प्राइडका साथ बाँच्नुपर्छ भन्ने कुरा हो। प्रेममा परेर मात्रै भन्दा पनि लाइफ एज अ होल सबैसँग जस्तो खालको रिलेसन हुन्छ, प्रेम मात्रै होइन कि जे पनि खालको फिलिङ्स हुन्छ, त्यो फिलिङ्सले चाहिँ त्यो फिल गराउनु पर्यो भन्ने हो।
Thank you so much. सुरु सुरुमा 100 वर्ष बाँचिन्छ जस्तो लाग्ने, परिसकेपछि फेरि मरिन्छ जस्तो लाग्ने। वर्षको कुरा आयो, हाम्रो स्वस्तिमाजीको चलचित्र क्षेत्रमा 10 वर्ष पुरा भएको छ, उहाँलाई बधाई दिन चाहन्छु म चाहिँ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यसै गरी धेरै वर्ष बिताउनुहोस्। गीत गाउने कुरा आयो, सम्भवतः हाम्रो दाइले सोध्नु भएको दिपकजीको सङ्गीत आशिष दाईको जस्तो सुनियो भएको भन्नुभयो। आशिष दाईले आफ्नो स्टाइलले गाएर त्यस्तो सुनिएको होला, तर एकदमै मिठो सङ्गीत भएको छ। सो म भाग्यमानी छु त्यो आवाजमा उहाँको सङ्गीतमा काम गर्न पाएकोमा। लोक नै बनेको छ जस्तो लाग्छ। श्याम सर यहीँ हुनुहुन्छ, रक बनेको छैन होला। तिमी आए परानै भरिन्थ्यो, तिमीलाई पाए सर्वैस बाँचिन्थ्यो, ढाका टोपी सिरैमा। हो तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो, म त पर्छु पिरैमा। Thank you so much, thank you.
हजुर। तिमी आए परानै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो, ढाका टोपी सिरैमा।
तिमीलाई, हे तिमीलाई पाउँदिन कि भनेर नि हो,
म त परी पिरैमा।
ओके, यो रमाइलो माहौल सँगसँगै आजको कार्यक्रम यहीँ समाप्त।